हामी 78 वर्षको आमासँग यहाँ हाम्रो पुरानो घरमा आएका छौँ। आमा 78 वर्षको भए तापनि आमामा अझै जोस जाँगर छ। यत्रो उकालो बाटो लट्ठी टेकेर आउनुभयो। हजुरआमा, यो हाम्रो चौतारीको बारेमा केही बताइदिनुहोस् न।
यो चौतारी त हाम्रो बुढो हजुरबाले बनाउनु भएको चौतारी। हामीहरू पहिला यो बाटो हिँडिरहने, यहाँ खेतीपाती लाउने गरिराखेका थियौँ। मलाई हिँडिराखेको ठाउँमा मलाई साह्रै आउनु मन लाएर त्यहाँबाट हिँड बाबु जाम भनेर लिएर आएको। यो चौतारी त हाम्रो बुढो बाजेले सार्नु भएको, हाम्रो बुढाले पनि बिहा गरेको थाहा पाउँछु मैले भन्नुभएको। पहिला हामी यहाँ बसिन्थ्यो, भारी बिसाइन्थ्यो, हाम्रो जग्गा यतै छ, काम गर्न आइन्थ्यो। त्यहाँबाट मलाई आउनु मन लाग्यो यसरी नै, त्यहाँबाट हिँड बाबु जाम भनेर त्यहाँबाट आएको। रमाइलो लाग्यो यहाँ आएर हेर्दाखेरि, सबै सबै रमाइलो लाग्छ।
के के फरक पाउनुभयो त नि पहिला हजुरको जमाना र अहिलेको जमानामा?
ए पहिलाको भन्दा अहिले त धेरै राम्रो बाबु। यस्तो यी ठाउँ ठाउँमा मोटरको बाटो घर घरै गर्छ, कति राम्रो विकास गरेका छन् सबैले। हिउँदे बर्खे खेती लाछन्। यस्तो वनबुट्टाहरू यति बाक्लो थिएन, यति बाक्लो भएर पलाएको छ। सबै कुराको परिवर्तन एकदम राम्रो राम्रो हुँदै गएछ। अब हामी यो उमेरसम्म बाँचेर देख्न पाइयो, त्यति खुसी छौँ हामी।
आउनु आउनु।
कुर्सीमा छैन, त्यो त काउरो मात्रै हो। ए यहाँ छ कुर्सीमा, कुर्सीमा त खान्छ क्या मजाले भैँसीले। आँसी उधार ल्याएको के भयो पोलो
मार नपर्छ क्या। त्यहाँ जान सकिन्छ, त्यहाँ
जाने होइन क्या, यहीँ छ क्या, जाने होइन, यही यो ओल्ला छ कि।
78 वर्ष आमाले यस्तो काम गर्नु।